आजको राशिफल।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय दर्शकवृन्द नमस्कार। म पण्डित लक्ष्मण पौडेल तपाईहरूलाई सदाझै आजको यस पवित्र राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज मिति विक्रम सम्वत 2083 साल असार 27 गते शनिबार, तदनुसार जुलाई 11 2026। आजको दिन वर्षा ऋतु अन्तर्गत धार्मिक र आध्यात्मिक दृष्टिले विशेष महत्त्वपूर्ण मानिएको छ। आज असार कृष्ण पक्षको द्वादशी तिथि वैष्णवहरूको योगिनी एकादशी व्रत रहेको छ भने कृतिका नक्षत्र गण्डयोग र बालककरणको शुभ संयोगले आजको दिनलाई मिश्रित तर आध्यात्मिक रूपमा शक्तिशाली बनाएको छ। चन्द्रमा वृष राशिमा विराजमान रहनुभएको छ। आज सूर्योदय बिहान 5:15 र सूर्यास्त साँझ 7:02 रहनेछ। आज राहुकाल बिहान करिब 9 बजेदेखि 10:30 रहने भएकाले यस अवधिमा नयाँ शुभ कार्य नगर्न उचित मानिएको छ। आजको शुभ दिशा पश्चिम हो भने शुभ रङ निलो रहेको छ। यसैगरी शुभ अङ्क 8 विशेष रूपमा लाभदायक मानिएको छ। आजको दिन शनिदेवको विशेष प्रभाव रहने दिन भएकाले धैर्य, अनुशासन र कर्मनिष्ठा अपनाउनु अत्यन्त लाभदायी मानिन्छ। शनिदेवको पूजा, पिप्पलको पूजा र असहाय र गरिबलाई सहयोग गर्नाले विशेष पुण्य प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। आजका आराध्यदेव भगवान शनिदेव हुनुहुन्छ। कुनै पनि शुभ कार्यको प्रारम्भ गर्नुअघि ओम सम शनिश्चराय नमः मन्त्र जप गरी भगवान शनिदेवको स्मरण गर्नुभयो भने जीवनमा स्थिरता, सफलता र बाधा निवारण हुने विश्वास रहेको छ। ग्रह नक्षत्रको आजको यो शुभ स्थितिले तपाईको जीवनमा कस्तो प्रभाव पार्ला? व्यापार, जागिर, शिक्षा, प्रेम, स्वास्थ्य र आर्थिक क्षेत्रमा कुन राशिलाई सफलता मिल्नेछ र कुन राशिले सावधानी अपनाउनु पर्ला?
मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आज रोकिएका काम पूरा हुने सम्भावना छ। व्यापार र रोजगारीमा नयाँ अवसर प्राप्त हुन सक्छ। परिवारको साथले आत्मविश्वास बढ्नेछ भने खर्चमा नियन्त्रण गर्नु लाभदायी हुनेछ। शुभ रङ रातो, शुभ अङ्क 9 रहेको छ।
वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आर्थिक पक्ष मजबुत बन्नेछ। पुरानो लगानीबाट लाभ मिल्न सक्छ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु आवश्यक देखिन्छ। शुभ रङ सेतो, शुभ अङ्क 6 रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि अध्ययन, लेखन तथा सञ्चार क्षेत्रमा सफलता मिल्नेछ। नयाँ चिनजान भविष्यका लागि लाभदायी बन्न सक्छ। बोलीमा संयम अपनाउनु उचित देखिन्छ। शुभ रङ हरियो, शुभ अङ्क 5 रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि पारिवारिक सुख र शान्ति कायम रहनेछ। घरायसी काममा व्यस्तता बढ्न सक्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्न बुद्धिमानी हुनेछ। शुभ रङ सेतो, शुभ अङ्क 2 रहेको छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि सामाजिक सम्मान र प्रतिष्ठा बढ्नेछ। नेतृत्वदायी भूमिकामा सफलता मिल्ने सम्भावना छ। बोलीमा संयम अपनाउनु भयो भने सम्बन्ध अझ सुदृढ बन्नेछ। शुभ रङ सुनौलो, शुभ अङ्क 1 रहेको छ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ। कार्यक्षेत्रमा प्रशंसा मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। शुभ रङ हरियो, शुभ अङ्क 5 रहेको छ।
तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि नयाँ योजना सफल हुने सङ्केत देखिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा मधुरता बढ्नेछ। यात्रा वा नयाँ कार्य सुरु हुने सम्भावना छ। शुभ रङ निलो, शुभ अङ्क 6 रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाको प्रभावले आत्मबल बढ्नेछ। अधुरा काम पूरा हुनेछन् भने अनावश्यक विवादबाट टाढा रहनु नै लाभदायी हुनेछ। शुभ रङ रातो, शुभ अङ्क 9 रहेको छ।
धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भाग्यले राम्रो साथ दिने दिन रहेको छ। अध्ययन, वैदेशिक कार्य तथा प्रतियोगितामा सफलता मिल्ने सम्भावना देखिन्छ। शुभ रङ पहेँलो, शुभ अङ्क 3 रहेको छ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आर्थिक लाभका नयाँ अवसर देखा पर्नेछन् भने परिवारको सहयोगले मन प्रसन्न रहनेछ। लगानी गर्दा सोच विचार गर्नुहोला। शुभ रङ निलो, शुभ अङ्क 8 रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि व्यापारमा लाभ र नयाँ अवसर प्राप्त हुनेछ। साथीभाइसँगको सहकार्य फलदायी बन्न सक्छ। सकारात्मक सोचले सफलता दिलाउनेछ भने शुभ रङ आज आकाशे र शुभ अङ्क 8 रहेको छ।
र अन्तिममा मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि धार्मिक तथा आध्यात्मिक कार्यमा मन जानेछ भने स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला। आम्दानीका नयाँ स्रोत खुल्ने सम्भावना पनि देखिन्छ। आज मीन राशि हुने व्यक्तिहरूका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3। आजको दिन शनिदेवको आराधना, धैर्य, अनुशासन र सत्कर्मका लागि विशेष शुभ मानिन्छ। विश्वास र कर्मनिष्ठाले जीवनमा सफलता दिलाउने सङ्केत देखिन्छ। भगवान शनिदेवको स्मरण गरी दिनको सुरुवात गर्नुभयो भने बाधा निवारण, स्थिरता र प्रगति प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यस्तै दैनिक राशिफल, पञ्चाङ्ग, शुभ साइत तथा धार्मिक जानकारी सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने अहिले हाम्रो the Shabda express page follow गर्न नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। नमो नारायण।